Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। 58 वर्ष माथिका चिया बगान श्रमिकको लागि पेन्सन विस्तारको माग। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत लोहापुलमा स्कुटी दुर्घटना, स्कुटी चालकको मृत्यु। उच्च न्यायालयले गोरखा राष्ट्रिय मुक्ति मोर्चा सुवासवादीलाई जनसभा गर्ने दियो अनुमति।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। चिया बगान श्रमिकको लागि पेन्सनको माग। 58 वर्षभन्दा माथिका चिया बगान श्रमिकहरूलाई पेन्सन सुविधा दिन अनुरोध गर्दै जीटीएका मुख्य कार्यपाल अनित थापाले श्रम विभागका मन्त्रीलाई पत्राचार गरेका छन्। पत्र मार्फत बन्द भएका चिया बगानका श्रमिकहरू 58 वर्षपछि कुनै पनि सामाजिक सुरक्षा योजनाबाट वञ्चित हुने विषय उठाएको छ। अनित थापाले चिया उद्योगमा दशकौंसम्म योगदान गरेका श्रमिकहरूलाई गरिमापूर्ण र सुरक्षित आय सुनिश्चित गर्न पेन्सन योजना लागू गर्न सरकारसँग माग गरेका छन्। यसलाई सामाजिक सुरक्षातर्फको महत्वपूर्ण कदम भन्दै श्रमिक र उनको परिवारको कल्याणको लागि आवश्यक रहेको बताएका छन्। जीटीए सभाका डिप्युटी चेयरम्यान राजेश चौहानले मन्त्रीलाई उक्त पत्र बुझाएका थिए। मन्त्रीले यस विषयमा सकारात्मक विचार व्यक्त गरेको चौहानले जानकारी दिएका छन्। सिलिगुडीबाट टिस्टा भ्याली जाँदै गरेको स्कुटी अचानक लुवापुल नजिक सडकमा चिप्लिएर लडेपछि दुर्घटनामा परेको छ। उक्त दुर्घटनामा स्कुटी चालक 39 वर्षीय इन्द्रराज छेत्री गम्भीर घाइते बनेका छन्। सिक्किमतर्फ जाँदै गरेको एम्बुलेन्सले घाइतेलाई उद्धार गरी रम्बी अस्पतालसम्म पुर्याए। यद्यपि अस्पताल पुगेपछि उनको मृत्यु भएको जानकारी प्राप्त भएको छ। उनको परिवार पक्षलाई पनि खबर गरिसकेको छ भने शवलाई कालेबुङ जिल्ला अस्पतालमा ल्याई पोस्टमार्टम गरिने बताइएको छ। उनी पञ्चायतमा काम गर्ने कर्मचारी रहेको साथै उक्त कामको निमित्त नै उनी गइरहेको बेला यो दुर्घटना भएको थाहा लागेको छ। उच्च न्यायालयले गोरखा राष्ट्रिय मुक्ति मोर्चा सुवासवादीलाई जनसभा गर्न अनुमति दिएको छ। पार्टीले 5 जनवरी 2026मा जनसभाको लागि प्रशासनसँग अनुमति मागेको थियो। प्रशासनबाट कुनै स्पष्टता जवाफ नआएपछि केन्द्रीय संयोजक भानु लामाले याचिका दर्ता गरेको छ। याचिका कोलकाता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चमा दर्ता गरिएको थियो। पार्टीले 16 जनवरी 2026मा दार्जीलिङ सहरमा जनसभा गर्ने निर्णय गरेको छ। भानु लामाले सुमेरु मञ्चलाई ऐतिहासिक जनसभा स्थल बताएका छन्। पार्टीले सोही स्थानमा खुला रूपमा जनसभा गर्न चाहेको जनाएको छ।
र नमस्कार तपाईँ सबैलाई अनि तपाईँ सबै च्यानलको भ्युवर्सहरूलाई पनि ढिलो भए पनि नयाँ सालको शुभकामना। अनि आज तपाईँहरूलाई अचानकमा यसरी प्रेसमा बोलाउनुको मतलब चाहिँ हाम्रो दार्जिलिङको स्थिति बारेमा तपाईँहरूलाई बताइदिनु पर्यो। अनि दार्जिलिङ पास्ट कस्तो थियो, प्रेजेन्ट के भइसक्यो, फ्युचर के हुने हो, त्यस विषयमा पनि तपाईँहरूलाई अलिक अवगत गर्नु पर्यो र भन्दा तपाईँहरूलाई बोलाएको। तर सर्ट नोटिस तपाईँ यतिजना आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कतिजनालाई खबर भए तापनि आउनु पाएको छैन। नेक्स्ट टाइम उहाँहरूलाई पनि आशा गर्छु उहाँहरू भेट गर्नुहुन्छ होला, किनभने यो हाम्रो होइन भानु लामाको र यो जिएनएलएफएसको प्रेस कन्फरेन्स चाहिँ समस्त दार्जिलिङको लागि हो, यो पनि पत्रकारहरूको लागि पनि हो। किनभने हामी जुन धरातलमा उभिएका छौँ, जुन भूमिमा हामी बाँचेका छौँ, जुन भूमिमा हामी उभिएका छौँ, त्यसको स्थिति दिन प्रतिदिन के कस्तो हुँदै गएको छ र यसको लागि चाहिँ ठोस कस्तो पहल गर्नुपर्ने र कसरी चाहिँ हामी।
सिलिगुडीमा महाकाल महातीर्थ धामको भव्य शिलान्यास समारोह आगामी शुक्रबार आयोजना हुँदैछ। यस ऐतिहासिक कार्यक्रममा पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी सहभागी हुने कार्यक्रम रहेको छ। मुख्यमन्त्रीको उपस्थितिलाई ध्यानमा राख्दै प्रशासनिक तयारी तीव्र पारिएको छ। शिलान्यास स्थलमा भव्य मण्डप निर्माण तथा आकर्षक प्रकाश व्यवस्थाको काम अन्तिम चरणमा पुगेको छ। सुरक्षा व्यवस्था कडा बनाइँदै यातायात व्यवस्थापन र सरसफाईमा विशेष ध्यान दिएको छ। अतिथिहरूको लागि बस्ने व्यवस्था समेत युद्ध स्तरमा सम्पन्न गरिँदैछ। यस परियोजनालाई लिएर सिलिगुडीवासीहरूमा धार्मिक तथा सांस्कृतिक उत्साह चरम सीमामा पुगेको बताइएको छ। कोलकाता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चका कर्मचारीको बढोत्तरी गरेर रेगुलर बनाउनु क्षेत्रीय प्रशासनले पहल गरिनुपर्छ भन्ने क्रामकपा नेता तारा सुन्दासले माग राखेका छन्। उक्त स्थानमा न्यायालयको भवन निर्माण कार्य भइरहेको बताउँदै उनले जनप्रतिनिधिले यो विषय सम्बन्धित निकायसँग पहल गरिनुपर्ने सुझाव पनि दिएका छन्।
र विशेष के भने यसबाजी हामी भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट यो आगामी 17 तारिक जनवरीको दिन जलपाइगुडीको पहाडपुरमा हाइकोर्टको सर्किट बेन्च जुन चाहिँ एकदम पर्मानेन्ट बनिँदैछ, त्यो 53 एकड़ जमिनमा बनिँदैछ। र 53 एकड़ जमिनमा बनिँदाखेरि धेरैवटा कमराहरू, धेरैवटा कोर्टहरू हुने कुरा चल्दैछ। तर पनि अहिले हाम्रो छेउमा के आइरहेछ भनेदेखिलाई यो पनि अस्थायी नै हुने सर्किट बेन्चै हुन्छ भनेदेखिलाई यत्रो बेसी खर्च गरेर बनाएपछि हाम्रो मान्छेलाई केही फाइदा भएन। र विशेष चाहिँ के भने यो परिस्थितिमा हामीले यो किन कुरा उठान गर्दैछौँ भनेदेखिलाई चाहिँ जलपाइगुडीको अस्ति मार्चसम्म मात्रै 31 मार्च 2025 को तपाईँले रेकर्ड हेर्नुभयो भने जलपाइगुडी सर्किट बेन्चमा 44,000 केस पेन्डिङ छ, 44,000 केस। र जति यो केस चाहिँ यो केसहरू यसरी पेन्डिङ भयो भने कहिले चाहिँ न्याय पाउँछ? र हाम्रो भनाइ के हो भनेदेखिलाई यो चाहिँ सर्किट बेन्च नभएर, सर्किट बेन्च भनेको चाहिँ महिनामा।
दक्षिण सिक्किमको जोरथाङमा 71औं माघे मेला विविध कार्यक्रम सहित सुरु भएको छ। उद्घाटन महामहिम राज्यपाल ओम प्रकाश मथुरले गरेका थिए। कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ, मन्त्री, विधायक र अन्यहरूको उपस्थिति रहेको थियो। राज्यपालले मेला ऐतिहासिक पर्व भएको बताउँदै सिक्किमको पहिचान कायम गर्ने महत्वपूर्ण अवसर भएको बताएका छन्। मेला आयोजक समितिले प्रमुख अतिथि सहित विशिष्ट अतिथिलाई सम्मान र स्मृति चिन्ह प्रदान गरियो। यसअघि राज्यपालले मुख्यमन्त्री सहित जोरथाङ स्वास्थ्य केन्द्रको डायलिसिस केन्द्र र महकुमा कार्यालयको उद्घाटन पनि गरेका छन्। दार्जीलिङ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सको अनुसार उन्मुक्ति पुलको 70% निर्माण कार्य पूरा भइसकेको छ। स्थानीय बासिन्दा र समाजका सदस्यहरूसँग श्रमदान मार्फत काम तीव्र रूपमा भइरहेको बताइएको छ। एडवर्ड्सले भने अबको 2 महिनाभित्र पुल प्राय सम्पन्न हुने लक्ष्य रहेको छ। पुलले 32 गाउँलाई जोड्नेछ र सिलगढीसम्मको यात्रा 1.5 घण्टामा पुग्ने सम्भावना रहेको छ। पुल 200 फिट लामो, 16 फिट चौडाइ र 17 फिट उचाइ रहेको बताइएको छ। बंगालको उपनिवेशबाट मुक्ति पाउन दार्जीलिङ सिक्किम एकीकरण मञ्चले विलयलाई अन्तिम विकल्प ठहर गरेको छ भने जनसाधारणले आत्मसात गरिसकेको यो मुद्दासँगै अभियानलाई अघि बढाएर लैजाने दोस्रो पुस्ताको नेतृत्व तीव्र अनि गर्न आन्तरिक कार्य पनि द्रुत गतिमा चलिरहेको जानकारी दिँदै एकीकरण पक्षधर गोर्खा राष्ट्रिय कांग्रेसद्वारा गत 7 जनवरी पालन 23औं वर्षगाँठपछि यही मुद्दालाई लिएर खडा दार्जीलिङ सिक्किम एकीकरण मञ्चले आज बुधबार 17औं स्थापना दिवस पालन गरेको छ। दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा मञ्च प्रमुख शंकरहाङ सुब्बा लगायत अन्य नेतृत्व र विभिन्न क्षेत्रबाट आएका कार्यकर्ताहरू यस अवसरमा उपस्थित थिए। यसबारे मिडियामा बोल्दै सुब्बाले स्थापना दिवस अवधिको बैठकबीच अन्तरिम विकल्प एकीकरणको मुद्दा अघि बढाएर लाने छलफल अनि प्रस्तावहरू पारित गरेको बताए भने एकीकरण बाहेक बंगालको उपनिवेशबाट उन्मुक्ति पाउने अन्य विकल्प नरहेको यथार्थ जनसाधारणले अब बुझिसकेको उनले दावी गरेका छन्।
उपनिवेशवादबाट उम्किनुको लागि सिक्किम दार्जिलिङ एकीकरण मञ्चले चाहिँ सुरु गरेको अभियान चाहिँ आज ठ्याक्कै 17 वर्ष लागेछ भनेर हामीले सिक्किम दार्जिलिङ एकीकरण मञ्चको 17औँ स्थापना दिवस चाहिँ आज मनाएको हो। र आजको कार्यक्रममा हाम्रा सम्पूर्ण शाखा सङ्गठन प्रशाखाहरूबाट चाहिँ व्यापक रूपमा एउटा उपस्थिति दिने भयो, धेरै टाढा टाढाबाट आउनुभयो र हामीले आन्तरिक छलफल गऱ्यौँ। अब हाम्रो अभियानलाई कसरी दोहोऱ्याउने, कसरी लाने भन्ने कुरा हामीले आलोचना पनि गऱ्यौँ आज।
दाजु, विगत दिनमा तपाईँले उन्मुक्तिको अभियान चलाएको थियो, त्यो के कसो भइरहेको छ?
उन्मुक्ति त यही हो भाइ, उन्मुक्ति चाहिँ कसरी हुन्छ भन्ने कुरा सिक्किम दार्जिलिङ एकीकरणले मात्रै हुन्छ, अरूबाट हुँदैन, हुनै सम्भव नै छैन। र उन्मुक्तिको यो पनि एउटा अभियान हो र सिक्किम दार्जिलिङ एकीकरणले चाहिँ।
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। खरसाङमा जङ्गपाना देउराली रोड निर्माणको शिलान्यास। जङ्गपाना चियाबारीदेखि चारधुरे खुन्द्रुके बस्ती मजुवा हुँदै देउरालीसम्मको लगभग 6 किलोमिटर लामो रोड निर्माणको शिलान्यास सम्पन्न भएको छ। शिलान्यास कार्यक्रममा जङ्गपाना र चारधुरेका स्थानीय प्रतिनिधि Hill Terai Dooars Plantation Workers Union सभापति सागर गुरुङ र वरिष्ठ नागरिकहरू उपस्थित थिए। रोड जीटीए प्रमुख अनित थापाको सहयोगमा निर्माण हुँदैछ र यसले चारधुरे, खुन्द्रुके, मजुवा र देउराली क्षेत्रका जनसाधारणलाई सुविधा प्रदान गर्ने अपेक्षा गरिएको छ। स्थानीयहरूले पहल र सहयोगको लागि धन्यवाद पनि व्यक्त गरेका छन्।
धेरै एउटा लामो अन्तरालपछि है चारधुरेवासीसँग साथै खुन्द्रुके मजुवावासीसँग एउटा जङ्गपानाको जुन चाहिँ एउटा जोडिने हामी है एकअर्कामा सदा त अब एउटा हामी फुटपाथ भन्ने सानो एउटा गोरेटोबाट एकअर्कामा हामी आदान प्रदान हुन्थ्यो, भेट हुन्थ्यौँ। तर आज धेरै वर्ष पश्चात है हाम्रो माननीय जिटिए कार्यपाल श्रीमान अनित थापाज्यूको पहलमा अब आजदेखि यो पूजा अर्चना गरे पश्चात जङ्गपानाको जुन चाहिँ यो माथिल्लो गाउँको जुन चाहिँ यो ग्राउन्ड छ है, खेल मैदान छ, यो खेल मैदानदेखिको लगेर गएर चारधुरे जोडेर अनि यसलाई खुन्द्रुके भएर माथि मज्जा हुँदै माथि देउराली निस्किने यो एउटा लिङ्क रोड आज उहाँको पहलमा कार्य सुरु भइरहेको छ। र यसमा हामी सर्वप्रथम त जिटिएको कार्यपाल।
जोरथाङमा नयाँ उपविभागीय प्रशासनिक केन्द्रको उद्घाटन। माघे संक्रान्ति मेलाको अवसरमा सिक्किमका राज्यपाल ओमप्रकाश मथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज जोरथाङमा नवनिर्मित उपविभागीय प्रशासनिक केन्द्रको औपचारिक उद्घाटन गरेका छन्। नयाँ भवन आधुनिक प्रशासनिक सुविधा सहित तयार गरिएको छ, जसले जैन मन्त्री सेवा प्रवाहलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको बताइएको छ। खरसाङको लोवर चिसोपानी सार्वजनिक भवनमा अखिल भारतीय नेवार संगठन रोहिणी शाखाको स्थापना दिवस तथा शाखा कमिटी गठन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम भाजु रोशन प्रधानको अध्यक्षता र आञ्चलिक अध्यक्ष प्रकाश प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न भयो। कार्यक्रममा नेवारी नृत्य प्रदर्शन, उच्च शिक्षा प्राप्त युवाहरूको सम्मान, नेवारी भोजनको व्यवस्था र संगठन तथा जनजाति सम्बन्धी विषयमा सचिव सुभाष प्रधानको प्रस्तुति गरिएको थियो। अन्तमा प्रमुख अतिथि प्रकाश प्रधानको सम्बोधनपछि धन्यवाद ज्ञापन गरेर कार्यक्रमको समापन गरियो। आज 14 जनवरी 2026 मा क्रामकपा कालीझोडा शाखाद्वारा राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 20 माइल लोहापुल, रम्बी बजार, टिस्टा बजार अनि चित्रे फाटकसम्म आगामी 9 अनि 10 फरवरीमा दिल्लीको जन्तर मन्तरमा धरना कार्यक्रमको पोस्टरिङ गरियो। गोर्खाहरूको दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्ड गठनको दावीलाई विगत 16 वर्षदेखि समाधान गरिदिने केन्द्र सरकारको प्रतिबद्धता याद दिलाउन आगामी फरवरीमा संसदको शीतकालीन सत्रको समय क्रामकपाले 2 दिने 9 अनि 10 फरवरीमा संसदमा धरना कार्यक्रम गरिरहेको छ। त्यसैले सम्पूर्ण जनगणमा उक्त धरना कार्यक्रमलाई सहयोग पुर्याउने अपील गरिएको छ। भोलि माघे संक्रान्ति कन्दमूलहरूको चाड मनाइँदैछ। गोर्खा संस्कृतिमा यस पर्वलाई कन्दमूलको पर्वको रूपमा चिनिन्छ। मकर नुहाएपछि वनतरुलको टीका लगाएर कन्दमूल चढाइन्छ र खाने चलन छ। अघिल्लो दिन बारीबाट कन्दमूल खनेर तयार राखिन्छ र केही वर्ष यता वन्यजन्तुले नागरीमा उत्पादन नष्ट गरिएको बताइएको छ।
मेरो शुभ नाम किशोर जोशी। सङ्गम हाटमा यसो आज यो भोलि सङ्क्रान्तिको लागि यसो सरसामान किन्न भनेर आएको। यहाँ धेरै सस्तो सस्तो पाइँदैछ। सङ्क्रान्तिको विशेषता यो हाम्रो पुर्खौली सङ्क्रान्ति हो। पुर्खाहरूले गरेर ल्याएको रीति एउटा के हुन्छ भनेदेखि खेती किसान गर्दाखेरि अब कुन चिज कति बेला खानुपर्ने, कुन चिज कति बेला के गर्नुपर्ने, त्यो कुरालाई लिएर चाहिँ तपाईँको यो सङ्क्रान्ति, अब सङ्क्रान्ति भयो, यो सङ्क्रान्तिमा मकर सङ्क्रान्ति, यसमा मकर सङ्क्रान्तिमा मान्छेले खुसियालीले खेतीबारी खन्दा निकाल्दा, अब यति बेला फुको बेलामा खेतीबारी गर्छन्, खन्छन्, त्यति बेला जो चिज निक्ल्यो त्यसलाई खानको लागि चाहिँ यसलाई मकर सङ्क्रान्ति भनिन्छ। सस्तो छ भनौँ न आजको लागि चाहिँ। अब सङ्क्रान्तिमा धेरै बढेर गएको हुनसक्छ, तर आज त धेरै नै सस्तो लाग्दैछ मलाई।
दार्जिलिङ गोर्खे हाटको महँगो दरभाव, फोहोर व्यवस्थापन अनि खस्किँदो अनुशासनहीनतामाथि यसको पूर्व संस्थापक सञ्चालक गोर्खा हाट समूहले गहिरो चिन्ता व्यक्त गरेको छ। यसबारे सामाजिक सञ्जाल पसले अनि आम मानिसहरूबाट प्राप्त गुनासोलाई केन्द्र गरेर समूहकी दीपिका गुरुङले हाट राख्ने स्थानीय व्यापारी, नगरपालिका प्रशासन र बोर्डको जिम्मेवारीमाथि प्रश्न खडा गरेकी छिन् र भनी हाल गोर्खे हाट सञ्चालनमा आएको विसंगति र उत्पन्न झैझमेलाको लागि सक्षम फाउन्डेसनका राजु राई उत्तरदायी हुने आरोप लगाउँदै यो मामिलामा हस्तक्षेप गर्न गोर्खा हाट समूह बाध्य हुने उनले जनाएकी छिन्।
धेरैलाई भुल भ्रान्तिमा पर्नुभएछ कि आज सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर है। हाम्रो महान चाड, महान पर्वहरूमा एउटा पर्ने यो पनि हो माघे सङ्क्रान्ति है। अनि धेरैले बिर्सेर जानुहुँदैछ हाम्रो एकदम यो चाडहरू है, पर्वहरू मनाउन छोड्नु भएको छ। तरै पनि दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अझै प्रायले ह्याप्पी माघे सङ्क्रान्ति है, माघे सङ्क्रान्तिको शुभकामना भनेर दिनुहुँदैछ भनेदेखिलाई हाम्रो गोर्खे जातिको नेपालीको माघ चाहिँ भोलिदेखि लाग्ने हो र 15 तारिकको दिन चाहिँ माघे सङ्क्रान्ति पर्छ है। र सम्पूर्णलाई एकदमै एकदमै हामी शुभकामना दिन चाहन्छौँ। अनि यो चाडपर्वलाई बिर्सिँदै गएको है, यो भुलिँदै गएको देख्दैछौँ र यसलाई कसैले पनि नबिर्सिकन घरमा अलिकति भए पनि तरुलहरू उसिनेर है, अनि फापरको रोटी, फापरको पिठोको चपहरू बनाएर हामीले चढाउने गर्छौँ अनि खाने पनि गर्छौँ है। अनि यसलाई माघे सङ्क्रान्तिको पालना गर्दछौँ र यसलाई सम्पूर्णले मनाइदिनुहुन्छ आफ्नो घर घरमा भन्ने हामी एकदम अपेक्षा पनि साँचेका छौँ।
बिजनबारीमा महिनाव्यापी विन्टर फुटबल कोचिङ क्याम्प सम्पन्न। हिउँदे बिदामा विद्यार्थीहरू समयलाई सदुपयोग गर्दै फुटबलमा रुचि राख्ने बालबालिकालाई मञ्च दिने तथा स्थानीय स्तरबाट व्यावसायिक खेलाडीहरू जन्माउने प्रमुख उद्देश्यको साथमा बिजनबारी पुलबजार विन्टर फेस्टिभल फुटबल कोचिङ क्याम्पद्वारा आयोजित महिनाव्यापी विन्टर क्याम्प चलिरहेको छ। बालक एवं बालिका दुवै वर्गलाई लिएर सुरु गरिएको क्याम्पमा बिजनबारी क्षेत्रबाट ख्याति कमाइसकेका खेलाडीहरूले प्रशिक्षण दिँदै आएका छन् भने क्याम्प आगामी फरवरी पहिलो सप्ताहसम्म चल्ने बताइएको छ।
यो चाहिँ अब एउटा नानीहरूलाई उनीहरूलाई अलिकति अब फिजिकली एउटा उनीहरूको मेन्टेनको लागि होइन। अहिले नानीहरू अब प्रायः सबैजनाको हाम्रो नानीहरू अहिले के भनौँ, अहिलेको नानीहरू एआईको जमानामा मोबाइलमा अलिक साह्रै व्यस्त हुन्छ, फिजिकली उनीहरू फिट छैन। अनि अब उनीहरू यसरी बाहिर गएर खेलकुद पनि गर्दैन। अनि यो चाहिँ कमसेकम 2 घन्टा 3 घन्टा चाहिँ उनीहरूलाई यसो ग्राउन्डमा उनीहरूलाई यसरी यो प्र्याक्टिसहरू गराएर एउटा फिजिकली उनीहरूलाई अब अहिले मात्रै होइन, उनीहरूको अब आउने समयहरूमा पनि अब यो क्याम्पमा मात्रै होइन, आफ्टर अरू बेला पनि उनीहरू चाहिँ यसरी नै आफ्नो फिजिकली मेन्टललाई चाहिँ कन्टिन्यू राख्न सकोस् भनेर चाहिँ यसरी नानीहरू।
होइन, हामीले भन्छौँ कि मोबाइल।
म चाहिँ के भन्छु यो विषयमा भन्दा चाहिँ मोबाइल चाहिँ अब एउटा यस्तो चिज हो जसलाई चाहिँ अब प्रयोग राम्रोसँगले गऱ्यो भने फाइदा छ होइन। तर अब अहिले चाहिँ हाम्रो के छ भन्नलाई आज सानो सिम्पल एउटा इक्जाम्पल चाहिँ हाम्रो चाहिँ अहिले प्यारेन्ट्सहरू कस्तो छ भन्नलाई उनीहरूले आफ्नो फाइदाको लागि, उनीहरूले आफ्नो काम गर्नको लागि चाहिँ नानीहरूलाई मोबाइल दिइरहेको छ। अनि त्यो चेक छैन नानीहरूले मोबाइलमा के हेर्दैछ के गर्दैछ भनेर। अनि नानीहरू चाहिँ अब त्यसले भुल्यो भनेर उनीहरू ढुक्कै, त्यो चाहिँ अलिक।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।